नमस्कार मेरो सम्पूर्ण मित्रहरूलाई। आज चाहिँ बिहान सन्दकपुरमा चाहिँ हेर्नुहोस् यति राम्रो दृश्य देखिरहेको छ। म तपाईँलाई त्यो दृश्य देखाउनेछु। बिहानको दृश्य हो साथी हो। आज पनि घाम मजाले लागेर चाहिँ यो खालके भएको छ बिहानको दृश्य। हेर्नुहोस्। केक कागहरू कराइरहेको छ। कागहरू कराइरहेको छ। हेर्नुहोस्, माउन्ट एभरेस्ट झिल्ने नि हो। यस्तो छ दिन देखिरहेको छ। हेर्नुहोस्, माउन्ट एभरेस्ट। यो बिहानीको समय हो साथी हो। सन्दकपुर यस्तो छ। यो देख्नुहुँदैछ कञ्चनजङ्घा क्लाउडी। हेर्नुहोस् न, मुनि मुनि क्लाउडी कति मजाले बसिरहेको छ। आमामामा, सुपर सुपर से उपर। हेर्नुहोस् यस्तो छ आज। हेर्नुहोस् आजको दिन यस्तो छ। आमामामा। कमेन्ट गर्नुहोस् है साथीभाइ हो। अनि तपाईँले यो भिडियोलाई लाइक, सेयर र म प्रत्येक भिडियोमा भन्छु, जो जसको हातमा पुग्छ यसलाई चाहिँ तपाईँले फलो चाहिँ अवश्य नै गरिदिनु होला। म यो 3636 पोइन्टमाथि गएर त्यहाँबाट म दृश्य ल्याउनेछु। प्रतीक्षा साँच्नु होला। कम्ती चिसो छैन। हल्ले साथीभाइ क्यामेरा एकछिन। यो उकालो आइपुग्नु आँटे। साथी हो, यो मेरो पेजलाई चाहिँ तपाईँहरूले माया देखाइदिनुहोस् अनि माया अरूसित पनि बाँडिदिनुहोस्। अब चाहिँ म यो टपमा पुग्छु, त्यहाँदेखि त्यहाँबाट देखिने दृश्यहरू तपाईँलाई म देखाउनेछु र यहाँबाट तपाईँहरूलाई म देखाउनेछु कस्तो चाहिँ देख्नेछ। माउन्ट एभरेस्ट हो साथीभाइ, हेर्दै गर्नुहोस् माउन्ट एभरेस्ट। यो चाहिँ सनराइजदेखि अलिकति छेउमै छ, नेपालपट्टि बनिएको गेस्ट हाउस हो, देख्नुहुँदैछ। अनि यो तल मन्दिरको छेउमा पर्छ साथी हो। यो चाहिँ नयाँ होमस्टे बनिँदैछ, अहिले कम्प्लिट हुनै आँटेको छ। हेर्नुहोस् यस्तो छ है सन्दकपुर।
यो चाहिँ मैले 3636 टप पोइन्टबाट लिएको दृश्य। जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर, यो हावा भन्ने गीत हो यो प्रायः त। यस्तो छ है साथीभाइ हो। ल यो मेरो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्, जो जसले हातमा पुग्छ फलो गरिदिनुहोस्, माया देखाइदिनुहोस्। यस्तै भिडियो म तपाईँहरूको समक्ष लिएर। यहाँ चाहिँ तपाईँको यो साइडमा कालापोखरी छ, बिखे भन्ज्याङ छ, अनि यो साइडमा रिम्बिकहरू छ, अनि सायद रिम्बिकतिर घाम छैन। अन्त यहाँ हेर्नुहोस्, यो तपाईँको चत्तुबारी, यो हो चत्तुबारी। यो चत्तुबारीदेखि मात्रै घाम छ। यो चत्तुबारीमा चाहिँ तपाईँको आपा भन्ने मुभी सुटिङ भएको जग्गा चाहिँ यही हो। त्यहाँदेखि उकालो मात्रै घाम छ, अन्त सन्दकपुरभित्र चाहिँ घाम छ। हेर्नुहोस् है, उँधो कहीँ घाम छैन। यो पारी देख्ने चाहिँ चन्दु हो गाइस, मित्र हो चन्दु, चन्दु यस्तो छ। अब चाहिँ म झर्दी झर्दी है साथीभाइ हो, निकै जाडो पनि भयो। ल त बाटो हेर्नुहोस् यस्तो ओह्रालो छ, अनि क्यामेरा खिच्दै हिँड्दाखेरि लड्ने चान्स हुन्छ। यदि लड्यो भने त फेरि चोट पर्छ, भोलिदेखि भिडियो आउँदैन। त्यही कारण आज भिडियो चाहिँ आजलाई यति नै, र अर्को भिडियोमा भेटौँ ल।